नमस्कार, प्योर भिलेज लाइफको यो अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धेरै समयपछि आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। विविध कारणवश केही समय यता भिडियो अपलोड गर्न पाएको थिएन, त्यसमा सम्पूर्ण दर्शक महानुभावहरूमा क्षमा चाहन्छु। अब आउँदो दिनहरूमा गाउँघरको एकदमै अर्ग्यानिक रमाइलो भिडियो, मेलापात, दैनिकी जीवन लगायत सम्पूर्ण भिडियो यहाँहरूमाझ देखाउने प्रयास गर्दैछु। सर्वप्रथम आज म आफ्नो गाउँघरको वरिपरिको दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। कृपया भिडियो अन्त्यसम्म हेरेर कस्तो लाग्छ लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नुहोला। यदि पहिलोचोटि हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीमाझ जुटिनुहोला, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको युट्युबसम्म हाम्रो भिडियो आइपुग्नेछ। धन्यवाद। ल साथीहरू, घर आइपुगेको छ है। म अहिले यति बेला मेरो सानो यो जन्मघर गाउँघरतिर म फेरि फर्किसकेको छ। धेरै समयपछि म फेरि गाउँतिर फर्किएको छु। धेरै समयपछि चाहिँ फेरि म भिडियो बनाउँदैछु गाउँठाउँको। फुलहरू चाहिँ फुलिसकेको छ रहेछ, एकदमै राम्रोसँग फुल फुलेको रहेछ साथीहरू है। यतिखेर म मेरो जन्मघर धेरै समयपछि फेरि आएको छु र भिडियो चाहिँ म अब भने भिडियोलाई चाहिँ कन्टिन्यू गर्नेछु। अब केही समय चाहिँ म भिडियो कन्टिन्यू गर्ने जमर्कोमा छु। यतिखेर गाउँतिर बर्खा लागिसकेको छ। अहिले गाउँघरमा के के छ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। फुलहरू चाहिँ एकदम राम्रो फुलेको रहेछ। मकैहरू बारीतिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो सुन्तलाहरू पनि छ यतिखेर। र विभिन्न फलफुलहरू चाहिँ यतिखेर लगाएको देखिन्छ बारीतिर। यो चाहिँ मामाहरूले गर्नुहुन्छ, तलको मामाहरूले। यहाँ गोठ पनि छ। र यतिखेर म तपाईँहरूलाई बारीतिर घुमाउन लाँदैछु साथीहरू है। यो चाहिँ हामीतिर मल फाल्ने, मल खात भन्छ। यतिखेर चाहिँ बारीमा चाहिँ अमिलो पनि अलिक पातलो छ यसपालि। यो चाहिँ गाभा है साथीहरू। यसको गाभा चाहिँ सानोमा हामीले एकदमै खाएको याद छ, किनकि मलाई एकदमै मनपर्छ। यो गाभासँग चाहिँ साथीहरू यहाँ के फलेको छ भन्दाखेरि यो डल्ले खुर्सानी छ नि साथीहरू, यो पुरा धेरै पुरानो रुख हो डल्ले खुर्सानीको साथीहरू। यो डल्ले खुर्सानी एकदमै मिठो हुन्छ। अनि यहाँ भेन्टाहरू पनि फलेको देखिन्छ साथीहरू है। यहाँ फुलहरू चाहिँ भर्खर पलाउँदैछ साथीहरू, किनकि बर्खा चाहिँ लागिसकेको छैन। अनि बर्खामा चाहिँ एकदमै राम्रो फुल्छ साथीहरू। हावा चलेको छ है साथीहरू, पानी पर्ला जस्तो गरेको छ। अनि बेलौतीको रुख चाहिँ मैले रोपेको साथीहरू, एकदम बबाल फल्छ अहिले। पानी पर्ला जस्तो गऱ्यो। अनि यो रुख फुल फुल पहेँलै फुल्छ है साथीहरू। मैले योभन्दा पहिला पनि भिडियो बनाएको छु, कालो आयो, अँध्यारो भयो। यो चाहिँ बस्ने ठाउँ मैले एक महिना अगाडि आउँदा बनाएको है।
ए खण्ड भर्ने छौँ थोरै थोरै म है। ए यो अरू है साथीहरू,
पाकेको पाकेको ठुल्ठुलो लिइरहेको थियो।
तर गाउँको जस्तो नहुने, तल माइलो ठुलो घरमा नि थियो धेरै। उनीहरूले फेरि ट्रक्सहरूबाट ल्याएको। अँ, बारीको
यो त दामी रहेछ नि।
यो त ऊ हो क्या, चिनी।
माइलो अँ, चिनी खोला भन्दै
हावा चल्यो, बापरे बा, हावा कडा आयो है साथीहरू,
अँ,
मान्छे उडाउने हावा, पानी पर्न लाग्यो पानी। मेरो काम अब भोलि बिहान साथीहरू दुबो काट्ने काम हुन्छ है। हावा चाहिँ सबै फुलझार
आउँदो रहेछ नि हावा त।
अब त बर्खा लाग्यो, के हावा चलेको, कहाँको हावा आएको नि?
केराको बोट पनि ढाल्दो रहेछ साथीहरू।
त्यहाँ केराको बिरुवा निस्केछ।
गाडी
म आउने बेला बेसरी बाहिर यहाँ त टनेल बनाउने हो यहाँ त। के हो त्यो तलको बाँस काटेर, त्यो वन बाँस काटे, तिनवटा अग्लो अग्लो गाडे टाढा टाढै। यहाँ अलिक सानो सानो त्यो गाडेर ठ्याक्कै ठ्याक्कै आगो गर्दै खतम गरेको। फेरि यो केरामाथि झम्ट्योस् बरु तल बसेर जानै नगराउने।
आऊ।
अनि त्यो तल त झारै जाने हो।
बापरे, तपाईहरुलाई भिडियो हेर्न चाहिँ झ्याउ लाग्छ होला साथीहरु। झ्याउ लागेमा चाहिँ स्किप पनि गर्न सक्नुहुन्छ, अन्यथा नसोचिदिनु होला। तपाईहरुको गाउँठाउँतिर चाहिँ कस्तो हुन्छ? यो हाम्रो गाउँघर चाहिँ यस्तो नै हो। कमेन्ट गर्नु होला तपाईँ ठाउँतिर चाहिँ घर वरिपरि अथवा के कस्तो हुन्छ त्यो भिडियोमा देखाउने मात्रै हो, अन्यथा नसोचिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु। यो चाहिँ गाउँको लोकल गोडभेला है साथीहरू। अब केही समयमा यो खाने बेला चाहिँ हुन्छ, गाउँमा बसुन्जेल चाहिँ खान मिल्छ। यो चाहिँ पानीको छ साथीहरू। यता चाहिँ सयपत्रीहरू लगाएको छु। अब बर्खामा चाहिँ यो हलो हो साथीहरू है, एकदमै फ्रेस भइरहेको छ अहिले मौसम। अहिले हेर्न सक्नुहुन्छ चारैतिर हरियो। कृपया कहाँबाट मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। र आगामी दिनहरूमा कस्तो खालको भिडियो प्रस्तुत गर्दा अझ राम्रो हुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला है। धेरैजनाले त हेर्नुहुन्न होला पक्कै पनि, कतिजनालाई धेरै थोरै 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 मान्छेले व्यक्तिहरूले हेर्नुहुन्छ, उहाँहरूले कमेन्ट गर्नु, एउटै मात्रै कमेन्ट, एउटै पनि लाइक, एउटै मात्रै भ्युज आए पनि मलाई चाहिँ केही फरक चाहिँ पर्दैन साथीहरू। म चाहिँ अझ योभन्दा पछिल्लो दिनहरूमा चाहिँ यो भिडियोहरू चाहिँ मेमोरीको लागि चाहिँ हुन्छ भनेर भिडियोहरू चाहिँ हालेको हुन्छु। तपाईँहरूलाई राम्रो लाग्छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र च्यानलमा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, ताकि आगामी दिनहरूमा म अझ भिडियोहरू चाहिँ राम्रो बनाउन सकौँ, राम्रो भिडियोहरू प्रस्तुत गर्न सकौँ, राम्रो भिडियोहरू बनाउन सिक्नेछु तपाईँको साथ दिनुभयो भने है। यस्तै छ साथीहरू, एकदमै हरियो भएको छ है यसपालि चाहिँ। यो बादल हेर्न सक्नु साथीहरू। हाम्रो गाउँ कहाँ भन्दाखेरि साथीहरू यो पारी देखेको गाउँलाई चाहिँ च्यारे भन्छ है साथीहरू। यता तलतिर चाहिँ अब च्यारेतिर मल्याङकोट भुर्लीचौर भन्छ साथीहरू। यो ठाउँ चाहिँ पारी ठाउँतिर चाहिँ हामीले तपाईँहरूलाई देखाउँछु है। यता पारी ठाउँतिर चाहिँ हामी सेखाम पनि भन्छ है। भिडियोमा विशेष आज केही पनि छैन, तैपनि म देखाउने प्रयास मात्रै हो। कस्तो हुन्छ भनेर आज चाहिँ देखाउँछु। र आगामी दिनमा 2-4 दिनमा चाहिँ कन्टिन्यू भिडियो हाल्ने चाहिँ प्रयास गर्दैछु है साथीहरू। अनि तपाईँहरूले चाहिँ साथ दियो भने चाहिँ म गाउँठाउँको हाम्रो गाउँघरमा एकदमै टिपिकल अर्ग्यानिक रमाइलो काम गर्दाको नभए रमाइलो भोज भतेरदेखि लगायत कुराहरू चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। र यो भिडियो चाहिँ मैले यसपालि चाहिँ आजको भिडियोमा चाहिँ अन्त्य गर्न चाहन्छु। र यसपछिको भिडियोहरू चाहिँ अत्यन्त रमाइलो रोचक खालको भिडियो चाहिँ गाउँघरको एकदमै राम्रो भिडियो चाहिँ तपाईँहरूलाई दिने छु र भन्दै यो भिडियोबाट साथीहरू म बिदा हुन चाहन्छु। र आगामी दिनहरूमा अझ सुन्दर राम्रो भिडियोहरू चाहिँ म कैद गरेर हाल्नेछु। कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है। आगामी दिनहरूमा तपाईँहरूलाई अझ राम्रो भिडियोहरू चाहिँ प्रस्तुत गर्नेछु। यो डाँडा देखिने चाहिँ तपाईँको यो मल्याङकोट हो साथीहरू। यो माथि चाहिँ हामीले सेखाम भनिन्छ। अब त्योभन्दा बढी चाहिँ हामीलाई थाहा छैन है। यहाँबाट चाहिँ यति नै हो साथीहरू। भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, बाबाई।